साथीहरू, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल लाइफ अन the गोमा। कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी आज पनि फेरि हामी बृहत् श्री स्वस्थानी व्रत कथाको 13औं अध्याय लिएर आएका छौँ र अब सुरु हुन्छ 13औं अध्याय। अथ त्रयोदश अध्याय, विष्णुद्वारा पार्वतीलाई स्वस्थानी व्रतोपदेश। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जब शिवजीका नेत्रबाट अग्नि प्रकट भएर कामदेवलाई दग्ध गरायो, त्यस बेला महान अद्भुत शब्द निस्कियो र आकाश धरती थर्कियो, कतै लच्कियो। यो देख्दा व्याकुल भएकी पार्वती दुवै सखीहरूलाई लिई तपस्या स्थलबाट आफ्नो घरतिर लाग्नुभयो। आफ्नै छेउमा हुन गएको त्यो भयानक शब्दलाई सुनेर परिवारसहित बसिरहेका हिमालयले पनि विस्मित हुँदै आफ्नी छोरी पार्वतीको सम्झना गर्नुभयो। तपस्यामा लीन हुनुभएका शिवजीको सेवा गर्न आफ्ना दुई सखीसहित गएकी पुत्री पार्वतीको सम्झना गर्दा गर्दै व्याकुलताका साथ आइपुगेको देखेर हिमालयले हतारका साथ आफ्ना काखमा राखी नरौ नरौ भन्नुभयो। उता महादेव पनि रतिलाई वरदान दिएर पश्चात अन्तर्ध्यान हुनुभयो। यता पार्वतीजी आफ्नो रूप र कर्मलाई धिक्कार्दै बेहोस जस्ती भएर रहन लाग्नुभयो। आफ्ना पितृकुल र मातृकुलका कुलीनतालाई हेर्दै चित्तमा धैर्य लिई समय बिताउनुहुन्थ्यो। उहाँका मनभित्रबाट र मुखबाट भगवान शिवका नामको उच्चारण र शिवको दर्शन पाएका बखतमा भगवान विष्णुको आराधना गर भन्ने वाक्यले स्मरण भइरहन्थ्यो। भगवान शिवका सम्झनामा पार्वतीलाई सधैँ शोकमग्न देखेर पिता हिमालय, माता मेनका, भ्राता मैनाक र अरू उदार चित्त भएका आफन्तहरूले धेरै सम्झाइ बुझाइ गर्दा पनि पार्वतीले शिवजीलाई बिर्सन सक्नु भएन। खाँदा, बस्दा, सुत्दा, उठ्दा, हिँड्दा जति नै बेला पनि आफ्ना तनले, मनले, वचनले, कर्मले र प्रत्येक चेष्टाले श्री शिवका अत्यन्त दृढ आस्था राखेर भगवान विष्णुको आराधना गर्ने दृढ सङ्कल्पका साथ श्री पार्वतीले आफूलाई श्री शिवमा समर्पण गर्नुभएको थियो। कुनै एक दिन अमरावतीका राजा देवराज इन्द्रका आग्रहले देवर्षि नारदजी घुम्दै घुम्दै हिमालयका दिव्य महलमा पुग्नुभयो। पुग्नासाथ स्वागत, आसन, पाद्य, अर्घ, नैवेद्य, आचमान, मुखवास आदि उपचारद्वारा हिमालयले नारदजीको पूजा र सत्कार गर्नुभयो। क्षमकुलस वार्तालापपछि आफ्नी पुत्री पार्वतीले शिव सानिध्य भएर तपस्या गरेको, भगवान शिवको दर्शन पाएको र कामदेवको दहन भएको प्रसङ्गलाई हिमालयले नारदजीका सामुमा दोहोऱ्याउनुभयो। जति भएका सबै प्रसङ्ग नारदजीलाई थाहा थियो, तापनि हिमालयको वेदनालाई रुचिपूर्वक सुनेपछि नारदजीले भन्नुभयो, हे शैलराज, तपाईँले शिवको पूजन, ध्यान, भजन र सेवा गर्नुहोस्, यतिले नै तपाईँको कल्याण होला। यति भनेर मनले शिवजीको स्मरण गर्दै नारदजी एकान्तमा रहेकी पार्वतीका ठाउँमा जानुभयो। लोकोपकारी ज्ञानी शिवभक्त समस्त ज्ञानीहरूका शिरोमणि नारदजीले पार्वतीसित यी कुरा भन्नुभयो, हे पार्वती, तिमीले शिवजीलाई अवश्य पाउनेछौ। शिवजीका उपासनाका निम्ति ओम नमः शिवाय यो पञ्चाक्षर मन्त्र जप गर्नाले सकल सिद्धि प्राप्त हुनेछ। अनि हे शैलपुत्री, भगवान शिवले गर्नुभएको उपदेश अनुसार भगवान विष्णुको आराधना पनि नियमपूर्वक गर्नु भनी पञ्चाक्षरी मन्त्र सुनाएर हिमालयबाट बिदा भई नारदजी वैकुण्ठतिर जानुभयो। नारदजीका आज्ञा अनुसार पार्वती देवीले आफ्ना दुई सखी जया विजयालाई लिएर गङ्गावत रण अर्थात् गङ्गोत्री तीर्थमा जानुभयो। जाने बेलामा पार्वतीको माता मेनकाले स्नेहवश उमा बाहिर नजाऊ भन्नुभएकी हुँदा उहाँको नाम उमा रहन गएको हो। तपस्याका बखतमा सुकेका पात खाएर पार्वतीले प्राणको रक्षा गर्नुभएको थियो। तर केही समयपछि ती सुकेका पात पर्णको पनि त्याग गर्नुभएकीले उहाँको अर्को अर्पणा नाम रहन गयो। यस्तै रूप, गुण र कार्यका विशेषले भगवतीका हजारौं नाम रहन गएका हुन्। हे मुनि, पार्वतीले राम्रा राम्रा वस्त्रको परित्याग गरेर वल्कल वस्त्र र मृग चर्म धारण गरी गङ्गोत्रीका श्रृङ्गी तीर्थमा तपस्या गर्न लाग्नुभयो। त्यो पर्वतको नाम गौरी शिखर रहन गयो, जो गङ्गोत्री धामबाट हेर्दा सिधा माथि देखिन्छ। त्यो ठाउँमा पार्वतीले अनेक फूल र फलहरूका बोट बिरुवा पनि लगाउनुभयो। नारदजीद्वारा प्राप्त भएको पञ्चाक्षर मन्त्रका प्रभावले गोरु, सिंह, मुसो, बिरालो, सर्प र मजुर आदि पशुपक्षी आएर वैरभाव त्यागी पर्वतपुत्री पार्वतीका वरिपरि बस्न लागे। हे मुनि, पार्वती देवीका यस्ता कठोर व्रतका प्रभावले सद्गुण सद्भावले सारा प्राणी सहित त्रिलोकमा नै हर्ष र अमर्ष दुवैले ढाक्यो। विष्णु सहित समस्त देवता, असुर, यक्ष, किन्नर, चारण, सिद्ध, साध्य, मुनि, विद्याधर, ठुला ठुला नाग, प्रजापति, गन्धर्व, गुहाक, चारण, दानव, दैत्य, मनुष्य, भूत, प्रेत आदिमा ठुलो हल्ला खल्ला हुन गयो। सबै गएर पितामह ब्रह्मा यो कुरा निवेदन गरे। भगवान विष्णुबाट आज्ञा भयो, हे देवता, ती देवता सम्पूर्ण समुदाय, भगवान शिवजीले पार्वतीको पाणी ग्रहण नगरेसम्म पार्वतीका तपस्या रहिरहनेछ। अब हामी गएर शिवजीमा निवेदन गर्नुपर्छ। भगवान शिव सबैका स्वामी हुनुहुन्छ अनि दयालु हुनुहुन्छ। यति भनी भगवान विष्णुले ब्रह्मासहित सबै देवतालाई साथमा लिएर पार्वतीका तपस्या स्थलको मार्ग हुँदै शिवजीका आश्रममा पुग्नुभयो, जहाँ आफ्ना गणहरू सहित शिवजी रहनुभएको थियो। वहाँ पुगेर ब्रह्मा, विष्णु सहित इन्द्रादि देवताले नमस्कारपूर्वक भक्तिभावले स्तुति गरे। त्यसपछि भगवान विष्णुले अघि सरेर यसो भन्नुभयो, शम्भो, देवताहरूलाई तारकासुर दैत्यले अत्यन्त कष्ट दिइरहेका छन्। हे भगवान, हजुरका औरस पुत्रद्वारा उसको मृत्यु हुने वर ब्रह्माबाट उसले पाएको छ र हजुरबाट हामीमाथि कृपा होस्, तारकासुरका अत्याचारबाट हाम्रो उद्धार होस्। हे शम्भो, हिमालयद्वारा गरिने पार्वती देवीका कन्यादानलाई हजुरका दाहिने हातले पाणी ग्रहण गरेर हामीमाथि अनुग्रह होस्। हजुरका निमित्त नै मेनकाका गर्भबाट पार्वतीको जन्म भएको हो। हजुर र पार्वतीबाट जन्मिएका पुत्रबाट जब तारकासुरको वध हुन्छ तब मात्र हाम्रो रक्षा हुन्छ। विष्णु भगवानको यो प्रार्थना सुनेर शिवजीले भन्नुभयो, हे विष्णु, हे देवगण, विवाह भनेको ठुलो बन्धन हो अनि विषयलाई त्याग्नु नै ठुलो कल्याण हो। तर पनि तपाईहरूका उद्धारका निम्ति म शिवको पार्वतीको पाणी ग्रहण गरौँला, निश्चित हुनुहोस्। भगवान शिवका यी वचन सुनि प्रसन्न भएका ब्रह्मादि देवता आफ्ना लोकमा जानुभयो। यी कथा सुनिसकेपछि मनमा अति आनन्द मानी भगवान शिव र भगवती पार्वतीलाई हृदयका आसनमा राखी अगस्त्य मुनिले कुमारजीसित प्रश्न गर्नुभयो, हे कुमारजी, शिवजीका आज्ञा अनुसार पार्वतीले श्री विष्णुको आराधना गर्नुभएको र भगवान विष्णुबाट पार्वतीले पाउनुभएको उपदेशको पुण्य प्रसङ्ग जो हो त्यो सुन्नका निम्ति मेरो मन अत्यन्त लालायित भइरहेको छ। कृपा गरी मेरो इच्छा पूर्ण गराइदिनुहोस्। अगस्त्यजीको यो आग्रह सुनि अत्यन्त प्रसन्न भएर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, भगवान शिवबाट पार्वतीलाई श्री विष्णुको आराधना गर्नु र उहाँबाट प्राप्त भएको उपदेशलाई पालन गर्नु भनी भगवान शिव अन्तर्ध्यान हुनुभएको, कामदहन भएको, त्रासदी अवस्थामा पार्वती बाबा आमाकोमा गएको, नारदजीद्वारा पञ्चाक्षरी मन्त्रको उपदेश पाएर गङ्गोत्रीका श्रृङ्गी तीर्थमा गएर पार्वती पुनः तपमा लागेको पुण्य चरित्र मैले तपाईँलाई सुनाएँ। यसै श्रृङ्गी पर्वतमा पार्वतीजीले श्री शिवको आज्ञा शिरोपर गरी भगवान विष्णुको आराधना गर्न लाग्नुभयो। भगवान विष्णु कहिले प्रसन्न हुनुहुनेछ र दर्शन तथा उपदेश पाउली भन्ने आशयले नाना प्रकारका व्रत, उपासना, स्नान, दान, जप, पाठ, पूजा आदि कृत्यहरू नियमपूर्वक गर्दै श्री विष्णुका दर्शनका लागि पार्वती दृढ रहनुभयो। तिनका भक्ति, उपासना र तपले प्रसन्न हुनुभएका भगवान विष्णु चार हातमा शङ्ख, चक्र, गदा, पद्म धारण गरी पार्वतीका सामु प्रकट हुनुभयो। पार्वतीले पनि हर्षोल्लासका साथ भगवानको स्तुति गर्नुभयो। प्रसन्न हुनुभएका भगवान विष्णुबाट पार्वतीलाई इच्छित वर माग्नका निम्ति आज्ञा भयो।
यस्तो आज्ञा पाएर पार्वतीले श्री महादेव स्वामी पाऊ भनी वरदान माग्नुभयो। पार्वतीको यस्तो इच्छा बुझी श्री विष्णुबाट आज्ञा भयो, हे पार्वती, तिम्रो मनोकामना पूर्ण होस् भन्नका निमित्त कुनै पनि तीर्थ व्रत दान धर्म जप तप आदिले प्राप्त गर्न नसकिने सर्वोत्तम व्रत जो छ त्यो तिमीलाई बताउँछु, जुन गर्नाले आफूले चिताएको प्रत्यक्ष पूर्ण हुनेछ। तिमीले विधिपूर्वक यो व्रत गर्यौ भने अवश्य पनि श्री महादेव स्वामी पाउली, जुन महान व्रतलाई श्री स्वस्थानी परमेश्वरीको व्रत भनिन्छ। हे गिरिराज पुत्री, म तिमीलाई यस व्रत गर्ने समय विधि र महिमा बताउँछु, चित्त लगाएर सुन। प्रत्येक संवत्सरमा आउने पुष शुक्ल पूर्णिमाका दिनदेखि यो व्रत आरम्भ गर्नुपर्छ। पौष कृष्ण चतुर्दशीकै दिन हात गोडाका नङ काटी मन वचन र कर्मलाई पवित्र राखी एक भक्त रही नित्य प्रातकालमा स्नान गरी नित्य मध्याह्न कालमा श्री महादेव सहित श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नुपर्छ। महादेवको पूजा गर्दा पवित्र ठाउँबाट ल्याइएका बालुवाको शिवलिङ्ग बनाएर पञ्चोपचार अथवा षोडशोपचार अथवा जुटाउन सके जति उपचारले नित्य मध्याह्नकालमा पूजा गरेर धूप बाती पुष्पाञ्जली आरती गरेर तिलक पाती लगाई प्रसाद लिनुपर्छ। श्री स्वस्थानी परमेश्वरी सहित वायुकालमय शिवलिङ्गमा श्री महादेवको नित्य पूजा गरी महिना दिन पुगेपछि अर्थात् माघ शुक्ल पूर्णिमाका दिन व्रतको समाप्त अर्थात् उद्यापन हुन्छ। चाहिने आवश्यक सामग्रीमा प्रसादका निम्ति 108 रोटी, मालपुवा, नङले उगारेका अक्षता 108, बेलपत्र 108, गलामा लगाउने सूत्र डोरो 108, फुको धागोको डोरो 108, सिङ्गो वा कुडाको सुपारी अथवा ल्वाङ, सुकमेल, अलैँची, काजु, छोकडा, नरिवल, किसमिस, मनुक्का, बदम जम्मा गरेर 108, आरती गर्ने बाती 108, पान 108, भेटी 108, विभिन्न प्रकारले पुष्प 108, फल 108, जुटाउन सक्दा 108, नसके यथाशक्त उपचारहरू तयार पारी श्री स्वस्थानी परमेश्वरीलाई मन वचन कर्मले भक्ति पुर्याएर समर्पण गरेर ढोग्नु। हे पार्वती, पूजा मण्डपमा मध्यभागमा शुद्ध धातु वा माटोको पूर्ण घडा स्थापना गरी तामाको पूजा थाली आरसीमा ओमकार सहित अष्टदल लेखी घडामाथि राख्नु। थालीका वरिपरि दिक्पाल सहित स्वस्थानी देवीको उपासक र अङ्गरक्षकको पूजा गरी सकेर थालीका माझमा लेखिएको ओमकारमा श्री महादेव सहित श्री स्वस्थानी परमेश्वरीको स्वरूपलाई सम्झिएर गङ्गाजलले स्नान गराउनु। आवाहनादि उपचार आवाहन, आसन, पाद्य, अर्घ, आचमान, पुनराचमान, स्नान, पञ्चामृत स्नान, शुद्धोदक स्नान, वस्त्र, चन्दन, अक्षता, पुष्प, पुष्पमाला, वस्त्राभूषण, वस्त्र, उपवस्त्र, चोलीका उत्तरीय, श्रीखण्ड, चन्दन, सिन्दुर, टीका, चुरो, धागो आदि श्रृङ्गार वस्तु, नैवेद्य, मुखवास, आचमान आदि यथाशक्ति अर्पण गर्नु। आरती पश्चात अर्घ समर्पण गर्नु। पूजाका आरम्भमा गरिएको जो ध्यान छ पूजा समाप्तिमा पनि गर्नु। पूजाको आरम्भ र समाप्तिमा श्री स्वस्थानी परमेश्वरीका स्वरूपको ध्यान गर्नु। अष्टासु त चलेष्वाव मातृकाष्ठ स्थिता स्मृत्या खङ्ग त्रिशूल चोधर्वस्य वामे च वर मुस्तपलम चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कार भूषिता सुवर्णवदिक्रा साभा श्री स्वस्थानी जगदीश्वरी। हे पार्वती, स्वस्थानी परमेश्वरी भनेकी अष्टदलामा अष्टमातृकामा बसेकी, हातमा खङ्ग, त्रिशूल, वर र नीलोत्पल लिएकी, चार बाहु र त्रिनेत्रले युक्त भएकी, नाना अलङ्कारले सुशोभित भएकी, सुवर्ण भन्दा पनि अधिक पीत वर्णकी, शोभा नै शोभाले युक्त भएकी छिन्। यस्ती परमेश्वरीको ध्यान गर्नु र वरदायिनी ईश्वरी भन्दै चिताएको वर माग्नु। त्यसपछि चढाइएका उपचारहरू क्रमैसित झिक्नु र 108 108वटा 108का भागमा एउटा पात्रमा शुद्ध सेतो रुमाल ओछ्याई त्यसमाथि ती सबै 8 8का नैवेद्य लगाई शुद्ध पीताम्बरका रुमालले ढाकेर श्री स्वस्थानी परमेश्वरीका प्रसादका रूपमा भक्ति र आदरका साथ आफ्ना पुरुष पुत्र वा मित्र पुत्रमा श्रद्धाभावपूर्ण अर्पण गर्नु। तीन मध्ये कोही नभए मेरो व्रत पूर्ण होस् भनी साली नदीमा अथवा अरू कुनै नदी वा सरोवरमा लगी विसर्जन गर्नु। सय सयका भाग जो छन् प्रसाद ग्रहण गर्नु। त्यो रात जागृत रही भजन कीर्तन गायन वाद्य नृत्य र परमेश्वरीका पूर्ण कथाको श्रवण गर्नु। अन्य भक्त जनमा पनि यथाशक्ति प्रसाद बाँड्नु। जाग्रत पूर्ण भएपछि एकाबिहानै फुलपाती र लिङ्गो लगी नदीमा विसर्जन गरी स्नान दान गरी घरमा आई प्रवेश गर्नु। हे पार्वती, यति गरेमा पितृकुलको मातृकुलको उद्धार सहित तिम्रा मनका सकल कामना पूर्ण हुनेछन् भनी भगवान विष्णुले पार्वतीलाई बताउनुभयो र गरुडमा सवार भई वैकुण्ठ जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे महात्मा आगमे कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथा स्वस्थानी व्रतोष प्रदेश वर्णन नाम त्रयोदश अध्याय। र यसरी आज हाम्रो 13औं अध्याय समाप्त हुन्छ। तपाईहरूलाई श्री स्वस्थानी व्रत कथाको यो वाचन राम्रो लागेमा कृपया कमेन्टमा ओम नमः शिवाय लेख्नुहोला। धन्यवाद। ओम नमः शिवाय।